मसीह। हुन्छ, आउनुहोस् हामी परमेश्वरको जीवित वचन भजनसंग्रह 79 आएका छौँ। हामीले धेरै अगाडि भजनसंग्रह 78सम्म हेरिसकेका छौँ। आज हामी भजनसंग्रह 79मा आएका छौँ, जहाँ हामी परमेश्वरको महिमाको नाम भन्ने बारेमा हामी सिक्न लाग्दैछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र आजको वचनको सेवकाईलाई हामी सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा आदर प्रशंसा चढाउँछौँ। तपाईँको नाउँको राज्य आएको होस्, तपाईँको नाउँको महिमा भएको होस्, तपाईँको नाउँ प्रचारेको होस् भनेर प्रार्थना गर्छौँ। सुरुदेखि अन्तसम्म हामीसँग रहिदिनुहोस् भनेर तपाईँलाई बिन्ती प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती अनि आशिष ख्रीष्ट येशू प्रभु तपाईँको नाममा, आमेन। हामी मत्तीको पुस्तक 6 अध्यायको 13 पदमा आएर हेर्छौँ भने येशू प्रभुले त्यहाँनिर यसरी भन्नुभएको छ। 6 अध्यायको 13 पदको अन्तिम खण्डमा हेर्छौँ भने त्यहाँनिर भनिदिएको छ अन्तिम पदमा, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। आमेन भनेको यस्तै होस् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर हामी देख्न सक्छौँ येशू प्रभुले परमेश्वर पितासँग प्रार्थना गर्नलाई सिकाउनु भएको कुरा हामी मत्ती 6:9-13 हामी थाहा गर्न सक्छौँ। तपाईँहरू जोजना भर्खरै प्रभु येशूलाई पाउनु भएको छ अनि प्रार्थना कसरी गर्ने भन्ने तपाईँलाई अन्यलता छ भने तपाईँले मत्ती 6 अध्यायको 9-13 सम्म तपाईँले कण्ठ पार्न सक्नुहुन्छ। तपाईँले यस्तै शैलीले प्रार्थना गर्न सक्नुहुन्छ, किनभने यो चाहिँ इसाई जीवनको लागि एउटा प्रार्थनाको ढाँचा प्रभु येशूले आफ्नो चेलाहरूलाई सिकाउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। त्यसै गरी मत्ती 6:13 भन्दछ, राज्य, पराक्रम र महिमा सदा सर्वदा परमेश्वरकै होस् भनेर बताइदिएको छ। हुन्छ, आउनुहोस् हामी अगाडि बढ्नेछौँ। भजनसंग्रह 79, भजनसंग्रह 79मा तपाईँले हेर्नुहुन्छ भने यरूशलेमलाई अब विनाश पारिसकेको अवस्था हामी थाहा गर्न सक्छौँ। अब यसको घटना के हो, यसको सन्दर्भ के हो, अनि कहाँबाट के भएको थियो भन्ने कुरा हामीले बुझ्नु आवश्यकता छ। अब हामी देख्न सक्छौँ, म तपाईँलाई अङ्ग्रेजीमा पनि भनिदिनेछु अनि म साथसाथै नेपालीमा पनि भन्नेछु। त्यसले गर्दा मेरो यो अङ्ग्रेजी रिडरहरूलाई पनि यो कुरा बुझ्नु सजिलो हुन्छ अनि नेपालीलाई पनि तपाईँलाई धेरै सजिलो हुन्छ। यहाँनिर म बताउन चाहन्छु, भजनसंग्रह 79मा तपाईँले यो सन्दर्भ हेर्नुहुन्छ, यसको परिवेश हेर्नुहुन्छ भने यहाँ यसरी बताइदिएको छ, Something bad had happened to the Jews. हामी देख्न सक्छौँ यहुदीहरूलाई केही न केही त्यहाँनिर खराब अवस्था, खराब परिस्थितिमा गुज्रेको कुरा हामी देख्न सक्छौँ। अनि कस्तो त्यो अवस्था रहेछ त, कस्तो कारण रहेछ, अनि के कुरामा यहुदीहरू त्यहाँनिर गुज्रेको रहेछ भन्ने कुरा हामी देख्न सक्छौँ। They had not obeyed God भनेको मतलब परमेश्वरमा उनीहरू आज्ञाकारी थिएनन् भन्ने कुरा हामी देख्न सक्छौँ। So he let their enemies beat them. अनि प्रभु येशूले, परमेश्वरले हामी हेर्छौँ भने त्यो समयमा अब शत्रुद्वारा चाहिँ आफ्ना मानिसहरूलाई परमेश्वरले चाहिँ सबक सिकाउन चाहनुहुन्थ्यो, अनुशासनमा ल्याउन चाहनुहुन्थ्यो, परमेश्वरको प्रेममा ल्याउन चाहनुहुन्थ्यो। परमेश्वरले के गर्नुहुन्छ? अनुशासन गर्नुहुन्छ, छडी लगाउनुहुन्छ भन्ने कुरा हिब्रूको पुस्तकमा पनि बताइदिएको हामी थाहा गर्न सक्छौँ। आउनुहोस् हामी हिब्रूको पुस्तकमा जानेछौँ, जहाँनिर परमेश्वरले प्रेम गर्नेलाई उहाँले छडी लगाउँछु भनेर भन्नुभएको कुरा हामी हेर्नेछौँ। हिब्रू भने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। तपाईँले यहाँ 6 पदमा आएर हेर्नुहोस् भने बाइबल अनुवादमा, नेपाली बाइबल अनुवादमा यहाँ दण्ड भन्ने शब्द चलाएको छ। खास यो दण्ड होइन, यो चाहिँ सजाय पनि होइन, यो चाहिँ के हो त? अनुशासन गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। म तपाईँलाई अङ्ग्रेजी बाइबलबाट देखाउन चाहन्छु मेरा प्रियहरू, यहाँनिर के भनिदिएको छ त? हिब्रू 12:6 पदमा तपाईँलाई म अङ्ग्रेजीमा देखाउन चाहन्छु, जहाँनिर यो दण्ड होइन, यो तपाईँले सजाय पनि होइन, यो चाहिँ प्रभु येशूले तपाईँ र मलाई चाहिँ प्रेम गर्नुहुन्छ भने उहाँले तपाईँ र मलाई चाहिँ अवश्य अनुशासनमा राख्नुहुन्छ भन्ने कुराको बारेमा हामी थाहा गर्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ यहाँ, तपाईँले for whom the Lord on whom he received। अनि प्रभु येशूले यहाँनिर सजाय दण्ड दिनुहुन्न। प्रभु येशूले तपाईँ र मलाई के गर्नुहुन्छ? प्रभु येशूले तपाईँ र मलाई चाहिँ अनुशासनमा राख्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। किनकि हामी मत्तीकै पुस्तकबाट यी कुराहरू हामीले बुझ्नु आवश्यकता छ। मत्तीकै पुस्तकमा हामी अगाडि जानेछौँ। मत्तीकै पुस्तकबाट तपाईँलाई मैले देख्नुपर्छ। मत्ती 7 अध्यायमा हामी लाग्नेछौँ। त्यहाँनिर हामी देख्न सक्छौँ कसरी अब प्रभु येशूले तपाईँ र मलाई अनुशासनमा राख्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तिमीहरू मध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा दिला? तपाईँको छोराले साँच्चीकै तपाईँलाई रोटी माग्दा तपाईँले ढुङ्गा दिन सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यसै गरी परमेश्वरले पनि तपाईँ र मलाई त्यसरी के गर्नुहुन्न, दण्ड दिनुहुन्न भन्ने कुरा हामी देख्न सक्छौँ। कि माछा माग्दा त्यसलाई साप दिएला। यसकारण तिमी दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीका पिताले उहाँसित माग्नेहरूलाई कति बढी असल चिज दिनुहुनेछ। हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मैले माग्छौँ भने उहाँको इच्छा र योजना अनुसार उहाँले हामीलाई जहिले पनि असल, बेस्ट अफ the best कुरा दिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ मेरा प्रियहरू। त्यही कारणले गर्दा परमेश्वरले पक्कै पनि तपाईँले मलाई के गर्नुहुन्छ, अनुशासनमा राख्नुहुन्छ, टाढामा राख्नुहुन्न भन्ने कुरा हामी देख्न सक्छौँ। रोमी 8:1 हेर्नेछौँ हामी, जहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। रोमी 8:1 त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरा प्रियहरू, दण्डको आज्ञा छैन भनेर तपाईँले थाहा गर्न सक्नुहुन्छ। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। अब प्रभु येशूले आफै भन्नुहुन्छ रोमीको पुस्तकमा प्रेरित पावलद्वारा येशूलाई चिनेका मानिस, येशूलाई मुक्ति पाएका मानिसलाई दण्ड पाउँदैनन् भने अब हिब्रू 12:6 कसरी दण्ड दिने कुरालाई बताउँछ। यो कुरा हामी हेर्छौँ भने अनुवादमा के छ त, अलिकता यहाँनिर समस्या छ। नेपाली अनुवादकले यहाँनिर समस्या अलिकता राखिदिनु भएको छ। उहाँले अनुवाद गर्दा यसलाई ग्रिकमा गरिदिनु भयो। तपाईँले हिब्रूमा हेर्नुहुन्छ भने यसलाई चाहिँ दण्डको कुरा बताएको छैन, यसले त अनुशासनमा लाने कुरा, यसले चाहिँ प्रभु येशूले चाहिँ सिकाउने कुरामा जोड दिएको कुरा हामी देख्न सक्छौँ। त्यही कारणले हामीले सक्छौँ भने अङ्ग्रेजी बाइबल पनि साथ साथमा लिएर पढ्न सक्यो भने हामीलाई धेरै राम्रो हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। भजनसंग्रह 79 हामी अघि यसको सन्दर्भमा हेरिरहेका थियौँ। भजनसंग्रह 79 हामी सन्दर्भमा हेरिरहेका थियौँ। तपाईँसँग बाइबल छ भने भजनसंग्रह 79 पल्टाउनुहोस् 79 मा, अनि हामी यसको बारेमा थप चर्चा गर्नेछौँ। मैले तपाईँलाई बताइरहेको थिएँ यसको कथा, यसको परिवेश, यसको घटना, यसको सन्दर्भ हामी देख्न सक्छौँ। Bible scholar think that this happened 600 year before Jesus came to earth. प्रभु येशू संसारमा नआउनुभन्दा अगाडि 600 वर्ष अगाडि बाइबलले विद्वानले कुरा बताउँछ कि यो घटना घटिसकेको थियो इतिहासमा भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। A country called Babylon destroyed Jerusalem and took many people away as prisoner. अनि बेबिलोनले इजरायलीहरूलाई कैद गर्यो भन्ने कुरा 722मा असुरीले इजरायल गर्यो, कब्जा गर्यो भन्ने कुरा हामी देख्न सक्छौँ। भने 586लाई बेबिलोनले के गर्यो त, यो इजरायलीलाई के गर्यो त, उत्तरी इजरायललाई कैदमा राखेर 70 वर्षको निर्वासनमा लगेको कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ अनि उनीहरूले कैदमा राखेको कुरा हामी देख्न सक्छौँ। जब कैदमा राख्यो त्यहाँनिर बलियो मानिसहरू, लडाइँ गर्न सक्ने मानिसहरू, फाइदा लिन सक्ने मानिसहरूलाई जतिलाई बेबिलोनमा लगेर कैद गर्यो। जो जति काम गर्न सक्दैन, जो जति आफूले केही पनि गर्न सक्दैन, आफ्नो बल र क्षमता छैन, क्यापासिटी छैन, सामर्थ्यको कुरा छैन, त्यसलाई चाहिँ त्यही ठाउँमा छोडिदिएको। अनि मन्दिरलाई के गर्छ, आगो लगाइदिएको छ। पर्खालहरू सबै भग्नावशेष भएको छ, मन्दिर भग्नावशेष, धेरै मानिसहरू मरेको छ, त्यहाँनिर रुवाई कराई चिच्याइ भइरहेको छ, अनि त्यहाँनिर भग्नावशेष भएको छ। त्यो अवस्थामा हामी देख्न सक्छौँ भने इजरायलीले परमेश्वरलाई बिर्सिसकेका थिए। इजरायलीले परमेश्वरको विरुद्ध बागी भएका थिए। परमेश्वरले दुईटा कुरा भनेको छ, मूर्ति पूजा सुरु नगर भन्दा मूर्ति पूजा सुरु गर्यो। परमेश्वरले सबात दिन पालना गर, म तिमीहरूलाई 7 वर्षको समय दिन्छु, अन्न उब्जनी मै गराउँछु भन्दा मानिसले विश्वास गरेन। अनि परमेश्वरले के गर्नुभयो, 70 वर्षको निर्वासनमा राखिदिनु भयो भनेको हामी देख्न सक्छौँ। त्यो कुरा दण्ड र सजाय थिएन, त्यो कुरा परमेश्वरले अनुशासन गर्न चाहन्थ्यो, परमेश्वरले सिकाउन चाहन्थ्यो, उहाँले प्रेम गरेको कारणले भनेको हामी थाहा गर्नुपर्छ। हामी देख्न सक्छौँ maybe this psalm is by one of the prisoner. अनि हुनसक्छ यो भजनकारले चाहिँ यो चाहिँ काठबाट लेख्यो, कैदको अवस्थामा लेख्यो भन्ने कुरा हामी देख्न सक्छौँ। यद्यपि हामी हेर्छौँ भने यहाँ चाहिँ आसापले लेखेको भजन भनेर बताएको छ। अनि आसापलाई पनि यो कुरा सुनेर यो कुरा कसैबाट पाएर लेखेको कुरा हामी थाहा गर्न सक्छौँ। अनि पवित्र आत्माद्वारा नै पाएर लेखेको भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, किनभने हामी बाइबललाई विश्वास गर्छौँ। पहिलो तिमोथी 3:16-17 भन्छ, परमेश्वरको वचन सम्पूर्ण धर्मशास्त्र पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो। परमेश्वरले श्वास फुकिदिनु भयो र त्यो वचन चाहिँ जीवित र क्रियाशील भयो भनेको हामी देख्नुपर्छ। अनि यहाँ भन्दछ भजन सङ्ग्रह लेख्ने लेखकले के भन्दछ, He asks God to do the Babylon what they had done to the Jews only worse. अनि बेबिलोनले यहुदीहरूलाई के गर्यो, के खराबी गर्यो, त्यो कुरा परमेश्वरलाई चाहिँ सुल्झाउन अब पुकारेको हामी देख्न सक्छौँ। तपाईँले चाहिँ यस्तो काम गरिदिनुहोस् न भनेर भनेको कुरा हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू। अनि यो भजन सङ्ग्रहलाई हामी के भन्छौँ त, यो श्रापका कुरा, अभिशापको कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँले यस्तै कुरा भजन सङ्ग्रह 79मा, तपाईँले 69मा यो कुरा पाउन सक्नुहुन्छ। तपाईँले भजन सङ्ग्रह 69को तपाईँले त्यहाँ हेर्नुहुन्छ भने भजन सङ्ग्रह 2मा पनि यो तपाईँले राजा दाउदले भनेको कुरा हामी थाहा गर्न सक्छौँ। अब यदि परमेश्वरले यो काम गर्दैन भने मानिसले सोच्दछ परमेश्वर कमजोर हुनुहुन्छ, परमेश्वर असल छैन। प्रियहरू, यो कुरा हामीले बिर्सनुहुन्न, किनकि हाम्रो परमेश्वर कमजोर हुनुहुन्न, हाम्रो परमेश्वर असल हुनुहुन्छ। अनि हामी अर्को कुरा देख्न सक्छौँ, जसरी पद 9मा भजन सङ्ग्रह 79को पद 9मा भन्दछ, हामीलाई उद्धार गर्ने हे परमेश्वर, तपाईँको नाउँको महिमाको निम्ति हामीलाई सहायता दिनुहोस्, आफ्ना नाउँको खातिर हामीलाई छुटाउनुहोस्। भजन सङ्ग्रह 79को 9 पदमा यो कुराले भन्दा मानिसहरूले के गर्दछ यहाँ, for the glory of your name, परमेश्वरको महिमाको निम्ति हामीलाई बताउनुहोस् भनेर यहाँनिर भजनकारले अब पुकारेको हामी देख्न सक्छौँ। So that your name will always be famous भनेको मतलब उहाँको निम्ति सदा सर्वदा प्रख्यात भएको होस्, उहाँको निम्ति सदा सर्वदा उचालेको होस् भन्न खोज्छ। यो भनेको कारण चाहिँ प्रभु हाम्रो पापहरू क्षमा गर्नुहोस् भन्न खोजेको। 10 पदमा भन्नुहुन्छ, where is your God, अनि तिमीहरूको परमेश्वर कहाँ हुनुहुन्छ भनेर 10 पदले बताएको हामी थाहा गर्न सक्छौँ। भजन सङ्ग्रह 79को 10 पदमा हेरौँ त यहाँ के भनिदिएको छ, तिनीहरूका परमेश्वर कहाँ छन् हेर्नुहोस् त। अब यो दुःख कष्टको समयमा इजरायलले अब भन्दछन् कि परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ। प्रियहरू, तपाईँ र मेरो जीवनमा जब समस्या आउँछ, बाधा आउँछ, बित्न बाधा आउँछ, रोगी अवस्थामा हामी हुन्छौँ र हामी आफ्ना आफन्तबाट सबै कुरा त्यागिन्छौँ, तपाईँ र मैले भन्न बाध्य हुन्छ कि परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ। हामी देख्न सक्छौँ इजरायलीको अवस्था पनि त्यस्तै थियो। अनि हामी यहाँ 1 पदमा, 6 पदमा, 10 पदमा, 12 पदमा यो कुरा हिब्रू शब्दमा यसलाई अनुवाद गर्दा चाहिँ राष्ट्रहरू भनेर बताएको छ। तर हामीले बाइबलमा पाउँछौँ के कुरा बताउँछौँ त, राष्ट्र भनेर। तर हिब्रू बाइबलमा माफ गर्नुलाई यसलाई चाहिँ देश भनेर चलाइदिएको छ, देशहरू। तर यहाँ चाहिँ हामी देख्न सक्छौँ नेपाली बाइबलमा यसलाई चाहिँ राष्ट्र, एउटा राष्ट्रको संज्ञा दिएको छ। अनि यो कुरा हामी देख्न सक्छौँ यहाँनिर बेबिलोन हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि बेबिलोनले परमेश्वरको मानिसलाई के गरेको थियो, हृदय दुखाइरहेका थियो, पीडा दिइरहेको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। तपाईँले भजन सङ्ग्रह 79को सन्दर्भ थाहा पाइसक्नुभयो। बेबिलोनले के गरेको थियो, इजरायललाई 70 वर्षको निर्वासनमा कैद गरेको थियो। परमेश्वरले भन्नुभएको थियो राजा नबूकदनेस्सरलाई, जाऊ मेरा प्रजाहरूलाई के गर त, अनुशासन सिकाऊ, मेरो प्रजाहरूलाई तिमीहरू अधीनतामा राख। अनि यिनीहरूले जब त्यो कष्टबाट जानेछ, त्यो दुःखबाट जानेछ, यिनीहरूले सिक्नेछ परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ, परमेश्वरले कति धेरै वास्ता गर्नुहुन्छ, यिनीहरूका लागि प्रभु येशू मारिनु भएको कुरा यिनीहरूले बुझ्नेछ भनेर प्रभुले त्यहाँनिर भनेको कुरा हामी थाहा गर्न सक्छौँ। अगाडि बढ्नेछौँ। हामीले प्रार्थना गरिसकेका छौँ। भजन सङ्ग्रह 69 एक पदमा हामी लाग्नेछौँ। हे परमेश्वर, जाति जातिहरूले तपाईँको उत्तराधिकारलाई आक्रमण गरेका छन्, तपाईँको पवित्र मन्दिरलाई तिनीहरूले बितुलो पारेका छन्, तिनीहरूले यरूशलेमलाई सङ्घार पारिदिएका छन्। हामी भजन सङ्ग्रह 79को एक पदमा आएर हेर्छौँ भने यहाँनिर आसापले भन्दछ, हे परमेश्वर, अवश्य नै हामी देख्न सक्छौँ, एब्सोल्युटली भन्दछ अङ्ग्रेजीमा, हामी देख्न सक्छौँ यो परमेश्वर भनेको परमेश्वर पितालाई पुकार्दै हुनुहुन्छ प्रिय आसापले त्यो समयमा, किनकि जाति जातिहरूले परमेश्वरको मन्दिरलाई, परमेश्वरको राज्यलाई, परमेश्वरको छोराछोरीलाई आक्रमण गरिसकेका छन्। परमेश्वरको मन्दिरलाई अब फोहोर बनाइसकेका छन्, अपवित्र बनाइसकेका छन् भनेर बताएका छन्। अनि हामी देख्न सक्छौँ यरूशलेमलाई सङ्घार पारिदिएका छन् भनेको हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू। हामी देख्न सक्छौँ यहाँ अब विदेशीहरू आएर त्यहाँका आर्मीहरूलाई खराब अवस्थामा पुर्याएका छन्। त्यहाँको मन्दिरहरूलाई विदेशीहरूले खराब अवस्थामा अपवित्र बनाइदिएको छ। यहुदीहरूलाई मन नपरेको सुँगुर काटिदिएको हामी थाहा गर्न सक्छौँ। अनि यो कुरालाई हामी देख्न सक्छौँ, त्यहाँ मन्दिर अब अपवित्र भएको छ, मन्दिर अब अशुद्ध भइसकेको छ। अनि यहुदीहरूलाई यो कुरा मन पर्दैन भनेको हामी देख्न सक्छौँ। अब आर्मीहरूले पनि मन्दिरको ढोकालाई ढकढकाइरहेको छ। त्यो मन्दिरको ढोका अब काम लाग्ने भएको छैन। परमेश्वरको कान बन्द भइसकेको छ, परमेश्वरको आवाज बन्द भइसकेको छ, परमेश्वरको उपस्थिति अब इजरायलीबाट टाढा भइसकेको अवस्था हामी देख्न सक्छौँ। जब तपाईँ र मैले परमेश्वरको हृदय दुखाउँछौँ प्रियहरू, जब तपाईँ र मैले परमेश्वरलाई अपवित्र ठान्छौँ र अपवित्र बनाउने कोसिस गर्छौँ, तब तपाईँ र मैले जति परमेश्वरको हृदयलाई जति ढकढकाए पनि उहाँले सुन्नुहुन्न भनेको हामी देख्न सक्छौँ। आज तपाईँ र मलाई परमेश्वरले चुनौती गर्नुहुन्छ, च्यालेन्ज फर अस। उहाँले हामीले च्यालेन्ज गर्दै हुनुहुन्छ, तिमीहरूले मेरो हृदय म नजिक हुन पनि ढकढकाऊ भने परमेश्वर हुनुहुन्छ। जब तपाईँ र मैले अपवित्र काम गर्छौँ, जब तपाईँ र मैले परमेश्वरलाई त्यागी पठाउँछौँ, जब तपाईँ र म संसारसँग घुलमिल हुन्छौँ प्रियहरू, त्यतिखेर तपाईँ र मैले हृदयको ढोका, परमेश्वरको हृदय हामीले ढकढकाउँछौँ भने त्यो अवश्य ढिलो भइसकेको हुन्छ। यो समय हो तपाईँ र मैले परमेश्वरको हृदयको ढोका ढकढकाउनु पर्ने। अनुग्रहको समय यही हो, तपाईँ र मैले परमेश्वरको हृदय ढकढकाउनु पर्ने। जो जतिले विश्वास गर्नुभएको छैन, यो समय हो प्रियहरू तपाईँको निम्ति ठुलो आशिषको कुरा हुनेछ, ठुलो अनुग्रहको हुनेछ, तपाईँलाई ठुलो यो कुरा के हुनेछ, फाइदाको कुरा हुनेछ। यो समय येशूलाई तपाईँले हृदय ढकढकाउनुहोस्, उहाँले हृदय खोल्नुहुनेछ र तपाईँलाई बोलाउनुहुनेछ र अङ्गालोमा बारेर तपाईँलाई हे मेरा छोरा, हे मेरा छोरी, म तिमीलाई मुक्ति दिनेछु, म तिमीलाई अनन्त जीवन दिनेछु भनेर उहाँले भन्नुहुन्छ। तर तपाईँले अहिले ढिलो गर्नुहुन्छ भने प्रियहरू, जब मण्डली उठाइ लानेछ स्वर्गमा, त्यो बेलामा महासङ्कष्ट हुनेछ। अनि प्रभु येशूले 7 वर्षको समयमा यहाँनिर क्रिस्ट विरोधीलाई पठाउनुहुनेछ। अनि क्रिस्ट विरोधीले के गर्नेछ त? 666को छाप लिनेछ। जसले 666को छाप पाउनेछन् तिनीहरू राज्य गर्छन्, शैतानको अधीनतामा रहेर मरेपछि कहाँ जान्छन्? नरकको खाडलमा जान पर्नेछन्। तर प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू त्यो समयमा, विशेष गरी इजरायलीहरू 1,44,000 परमेश्वरले त्यो समय मोहर लाउनुहुनेछ र संसारमा रहेको मानिसलाई परमेश्वरले बचाउनुहुनेछ। त्यो बेलाको अवस्थामा पनि भर्खरका मण्डली हुनेछ, नामधारी क्रिस्चियनहरू हुन्छ जसले सुनेका हुन्छन्, उनीहरूले साँच्चै परमेश्वरलाई देख्नेछन् र त्यो समय पनि उनीहरूले विश्वास गर्नेछन् र उनीहरूले छाप नलागेको कारणले गर्दा उनीहरूको टाउको काटिनेछन्, शिर काटिनेछन्, शरीर अङ्गभङ्ग हुनेछन् र उनीहरूले मरे पनि कहाँ जानेछन् त? परमेश्वरको राज्यमा, परमेश्वरको स्वर्गीय वासस्थानमा जानेछन् कुरा देख्न सक्छौँ। यो समय हो, हृदय ढकढकाउनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म त्यस्तो खराबी छ भने तपाईँले हटाउनुहोस्, ममा त्यस्तो अपवित्र कुरा छ भने तपाईँले मलाई हटाउनुहोस्। जसरी हामी भजनसंग्रह 139 को 24 पदमा हेरौँ, राजा दाउदले भन्दै हुनुहुन्छ त्यहाँ भजनसंग्रह 139 को हामी 24 पदमा, 23 पदमा र 24 पदमा हेर्नेछौँ। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्तालाई जान्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोराइदिनुहोस्। आज तपाईँ र मेरो प्रार्थना, आज तपाईँ र मेरो व्यवहारिक शिक्षा, आज तपाईँ र मैले जिउन पर्ने कुरा यो हो कि भन्नुपर्छ, प्रभु मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जान्नुहोस्, प्रभु मलाई जाँच्नुहोस्, मेरो चिन्ताहरूलाई जान्नुहोस् भन्नुपर्छ। अनि तपाईँले मलाई भन्नुपर्छ, प्रभु ममा कुनै खराब चाल छ कि, ममा त्यस्ता पापका कुराहरू छ कि, ममा तपाईँको महिमा नहुने कुनै पनि त्यस्ता तत्त्वहरू छ कि, त्यस्ता बाधकलाई म हटाउन चाहन्छु। प्रभु तपाईँले मलाई हटाउनुहोस् र तपाईँको अनन्तको मार्गमा डोराउनुहोस् भनेर तपाईँलाई मैले आज पवित्र आत्मा परमेश्वरलाई पुकार्नु आवश्यकता छ, उहाँलाई प्रार्थना चढाउनु आवश्यकता छ भनेर हामी देख्न सक्छौँ। मेरा प्रियहरू, हामी अगाडि बढ्नेछौँ 2 र 3 पदमा। तपाईँका दासहरूको शव तिनीहरूले आकाशका पन्छीहरूलाई आहारको निम्ति दिएका छन्, तपाईँका पवित्र जनहरूको मासु जङ्गली जनावरलाई दिएका छन्। अनि यहाँ अवस्था एकदम नाजुक छ, त्यो अब मरेर पनि त्यो शरीर कुहिन पाएको छैन। जब त्यो पशुहरूले, गिद्धहरूले लुस्न थालेको छ, हेर्नुहोस् त कस्तो नाजुक अवस्था थियो इजरायलीको त्यो अवस्थामा। म यतातिर बेबिलोनले आक्रमण गरेर मारिरहेको थियो भने उनीहरू तर्पी तर्पी मरिरहेको थियो, उनीहरूलाई गाह्रो भइरहेको थियो। त्यो अवस्थामा माथि आकाशप्रति एक्कासी आएर के गरेछ त, अब चराचुरुङ्गीले त्यो मासु लुस्न लागेको छ। कस्तो होला त्यो अवस्था हेर्नुहोस् त, कति धेरै पीडा होला, कति धेरै छटपटाइरहेको थियो होला, मर्न पाइरहेको थिएन, अन्तिम श्वास पनि छोड्न पाइरहेको थिएन। त्यो अवस्थामा चराचुरुङ्गीले लुच्दा कस्तो अवस्था भएको थियो होला। आज तपाईँ र मैले परमेश्वरलाई त्याग्छौँ भने न्यायको दिनमा तपाईँ र मेरो अवस्था पनि यस्तै हुनसक्छ भनेको हामी यहाँनिर चित्र देख्न सक्छौँ। तपाईँ र मैले परमेश्वरलाई त्यागिरहेका छौँ, तपाईँ र मैले परमेश्वरको प्रेमलाई वास्ता गरिरहेका छैनौँ, तपाईँ र म परमेश्वरबाट टाढा भएका छौँ भने न्यायको दिनमा तपाईँ र मेरो अवस्था पनि यस्तै हुनसक्छ। प्रियहरू, त्यही भएर म तपाईँलाई बिन्ती गर्न चाहन्छु, समय छ, समय हुँदा येशूलाई विश्वास गर्नुहोस्, समय हुँदा येशूको मुक्तिलाई चाख्नुहोस्, समय हुँदा येशूलाई तपाईँ मेरो प्रभु र मुक्तिदाता तपाईँलाई ग्रहण गर्नुहोस्। तर समय गएपछि यस्तै अवस्था तपाईँको पनि हुनसक्छ भनेको हामी देख्न सक्छौँ। प्रियहरू, हामी अगाडि बढौँ 3 पदमा। तिनीहरूले उनीहरूको रगत पानी जस्तै यरूशलेमको चारैतिर बगाएका छन् र उनीहरूलाई गाड्ने कोही छैन। हेर्नुहोस् त, लासमाथि लास परेका छन्, त्यो गनाएका छन्, मान्छेले मान्छेलाई अब गाड्ने ठाउँ छैन, मान्छेले मान्छेलाई बोक्ने ठाउँ छैन। कस्तो धेरै विनाश, कस्तो धेरै हेर्नुहोस् त के भएको छ, नष्ट भएको छ, कस्तो धेरै अब के भन्छ यहाँनिर सबै कुरा चकनाचुर भएको छ भनेर हामी देख्न सक्छौँ। न्यायको दिनमा परमेश्वरको समयमा यस्तै हुन्छ भनेर हामी चित्र देख्न सक्छौँ। जब मान्छेले विश्वास गरेन, तब मान्छेले जब प्रभु येशूलाई चिन्दैनन् प्रियहरू, उनीहरूको हालत यस्तो हुन्छ। न्यायको दिनमा उनीहरूलाई लासमाथि लास गाडेको हुन्छ, त्यो जङ्गली जनावर पशुहरूले आएर लुच्छ, अनि उनीहरूको लास सडेको हुन्छ, गलेको हुन्छ, डुङडुङ गनाएको हुन्छ, कसैले पनि त्यो लासलाई लगेर गाड्ने समय हुँदैन भनेको हामी देख्न सक्छौँ। यो सबै कुरा हामी प्रकाशको पुस्तकमा पनि थाहा गर्न सक्छौँ मेरा प्रियहरू। 4 पदमा हेर्नेछौँ हामी, हाम्रा छिमेकीहरूको निम्ति हामी निन्दाका पात्र हौँ अनि हाम्रा वरिपरि बस्नेहरूका हामी उपहास र गिल्लाका पात्र हौँ। 4 पदमा छिमेकी भनिदिएको छ प्रियहरू। ओइ छिमेकी भनेको चाहिँ के हो त? इजरायलको दक्षिणी भूभाग, दक्षिणी भूमार्ग भनेको हामी थाहा गर्छौँ, दक्षिणी भूभाग अनि एउटा हो। एउटाले चाहिँ परमेश्वरलाई पुकारेको थियो, परमेश्वरलाई विश्वास गरेको थियो बेन्यामिन र एउटाको कुलले। जातिहरू परमेश्वरको त बाघी भयो, उनीहरू अब सामरियामा छन्, सामरियाबाट उनीहरू बेबिलोनमा गएका छन् भनेर हामी देख्न सक्छौँ। तर यहूदालाई परमेश्वरले सुरक्षित गर्नुभएको छ, यहूदाले परमेश्वरको मुहार देख्नु भएको छ, परमेश्वरको उपस्थिति थाहा गर्छ। अनि यहूदाबाट त्यहाँनिर के भएको छ, उनीहरूको गिल्ला भएको अवस्था हामी देख्न सक्छौँ। अब दक्षिणी राज्य सुरक्षित छ, तर उत्तरी राज्यलाई चाहिँ निर्वासनमा पठाएको छ। 586 उत्तरी राज्यलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, कब्जा गरिसक्नु भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। 586 लगभग यो 86 होइन कि 586 भन्ने कुरा हामी देख्न सक्छौँ। 600देखि लिएर 586 नै तपाईँले समय राख्न सक्नुहुन्छ। अनि यहाँनिर अर्को पनि छ, यसमा हामी देख्न सक्छौँ एदोमीहरू पनि छन् भनेर हामी देख्न सक्छौँ। अनि यो बाइबलको पुस्तक ओबेदियाले यो कुरा यसरी बताइदिएको छ। बाइबलको पुस्तकमा हामी देख्न सक्छौँ यहाँ 4 पदमा छिमेकी भनेको चाहिँ अब यहूदा हो, दक्षिणी राज्य हो, इजरायलको दक्षिणी राज्य हो। अब उत्तरी राज्य चाहिँ कब्जामा छन् भनेको हामी देख्न सक्छौँ। यसमा हामी देख्न सक्छौँ अब यो एदोमीहरू पनि थियो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँनिर एदोमीहरू पनि जिस्काइरहेको थियो यो अवस्थामा उत्तरी राज्यलाई भनेको हामी देख्न सक्छौँ। The book in the Bible Obadiah tell us that the Edomites were very happy when Babylon destroyed Judah. अनि एदोमीहरू चाहिँ शत्रुहरू चाहिँ खुसी भइरहेको थियो जब बेबिलोनले चाहिँ के गरे त, अब बेबिलोनले चाहिँ के गरे त, यहूदालाई चाहिँ के गरेका थिए, त्यहाँनिर आक्रमण गरेका थिए। बेबिलोनले यहूदालाई पनि के गरेका थिए त, त्यहाँनिर चकनाचुर अब ध्वस्त बनाइरहेको बेलामा शत्रु अब यो एदोमीले पनि के गरेका थिए त, यिनीहरू पनि गिल्ला गरिरहेका थिए, उपासना गरिरहेका थिए, जिस्काइरहेका थिए भनेको हामी देख्न सक्छौँ। अनि यहूदीहरूको भयभरको सम्पत्ति, यहूदीहरूको भयभरको सबै सम्पत्तिहरू, धन सम्पत्ति के गर्दा उनीहरूले लगेका थिए, उनीहरू त्यहाँबाट भाग्नु परेको थियो। अनि भागेर कहाँ जानु पर्यो त, बेबिलोनमा गएर त्यही निर्वासनको जीवन बिताउनु पर्यो। सुरक्षा पाउनको निम्ति बेबिलोनमा गएर त्यहाँनिर के त शरणार्थीको जीवन बिताएको हामी देख्न सक्छौँ। 5 पद अघि बढौँ हामी। कहिलेसम्म हे परमेश्वर के तपाईँ हामीहरूसँग सधैँभरि क्रोधित भइरहनुहुन्छ? तपाईँको डाहा आगो झैँ कतिसम्म दम्कने नै रहनेछ? अब यहाँ आसाफले सोध्छ, प्रभु कति समय हो, कति वर्ष हो? परमेश्वरले भन्नुभएको छैन। तर परमेश्वरले कति वर्ष राख्नुभयो त हामीले देख्छौँ है, जबसम्म इजरायलीहरू आज्ञाकारी भएन। जब इजरायलीहरूले परमेश्वरको महसुस थाहा पाएन, परमेश्वरको प्रेमको बारेमा थाहा पाएन, 70 वर्षसम्म परमेश्वरले के गर्नुभयो त? न्यायमा राखिदिनु भयो, शासनमा गर्नुभयो, परमेश्वरले अनुशासनमा राखिदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँनिर हामी यो डाहा भन्ने शब्दले कुरा के बताउँछ भने यसलाई विशेष शब्द चलाएको छ रिसको कुरा। अनि यो डाहा कस्तो त? जब तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँले के गर्नुहुन्छ? तपाईँले त्यसलाई अवश्य डाहा गर्नुहुन्छ। परमेश्वरले पनि इजरायललाई प्रेम गर्नुहुन्थ्यो अनि परमेश्वरले डाहा गर्नुहुन्छ। प्रस्थानको पुस्तकमा भन्छ परमेश्वरले म डाहै परमेश्वर हुँ, तिमीले मलाई बाहेक कसैले नपुज भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वर यहाँ यहुदीहरूसँग रिसाउनु भएको छ किनकि उनीहरू आज्ञाकारी भएन। अनि परमेश्वर यहाँनिर दुईजनासँग रिसाउनु भएको छ। यहुदीहरूसँग किन रिसाउनु भयो? आज्ञाकारी भएन। बेबिलोनसँग किन रिसाउनु भयो? यहुदीहरूलाई दुःख दिएका छन्। अब परमेश्वरले अब के गर्नुहुन्छ? उहाँ सबक सिकाउनुहुन्छ भनेर हामी देख्न सक्छौँ। 7 पदमा लागौँ। 6 पदमा जातिहरू जसले तपाईँ ती राज्यहरू जसले तपाईँलाई पुकार्न तिनीहरूमा तपाईँको क्रोध खनाउनुहोस्। अब यहाँनिर जसले परमेश्वरलाई चिन्दैन, जसले परमेश्वर अनाज्ञाकारी हुन्छ, परमेश्वरले अवश्य त्यसलाई के गर्छ? आफ्नो क्रोध प्रकट गर्नुहुनेछ। तपाईँ र मलाई परमेश्वरले क्रोध प्रकट गर्नुभएको थियो, तर येशू कलवरीको क्रुसमा गएर उहाँले त्यो क्रोधलाई शान्त पारिदिनु भयो। अनि उहाँले आफैलाई बलि हुनु भइकन, आफै उहाँ तपाईँ र मेरो साटोमा पापी भइकन तपाईँलाई मलाई चाहिँ मुक्ति दिनुभयो, तपाईँलाई मलाई चाहिँ अनुग्रह गर्नुभयो। अनि उहाँ चाहिँ परमेश्वर पिताको क्रोधमा उहाँ के हुनुभयो त? सामेल हुनुभयो। तपाईँलाई मलाई बचाउनु भयो। अनि उहाँले भन्नुहुन्छ भजनसंग्रह 22:1 हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? प्रियहरू, त्यो भनेको परमेश्वर पिता पवित्र हुनुहुन्थ्यो, येशू ख्रीष्ट पापी हुनुहुन्थ्यो। तपाईँ र मेरो पाप उहाँले बोक्नु भएको थियो। उहाँको त्यो पिता र पुत्रको सम्बन्ध अब टुटिसकेको थियो। पवित्रता र पापले कहिले पनि मिल्न सक्दैन भन्ने कुरा उहाँले देखाउँदै हुनुहुन्थ्यो। अनि परमेश्वरले हाम्रो पापलाई चाहिँ येशूलाई चाहिँ त्यहाँनिर राख्नुभएको थियो। अनि जब तपाईँले मैले गरेको पापहरू येशूले लिनुभयो, परमेश्वरले आफ्नो क्रोध बसाउनु भयो अनि परमेश्वरले आफ्नो छोरोलाई पनि त्यहाँनिर बलि गर्नुभयो। अनि बलि गरेपछि उहाँ प्रसन्न हुनुभयो। अनि उहाँ प्रसन्न भएपछि येशूलाई उहाँले के गर्नुभयो त? उहाँले तेस्रो दिनमा जीवित बनाउनुभयो। तपाईँ र मलाई त्यो अनुग्रह गर्नुभयो। अनि हामी त्यो येशूले आज परमेश्वरको सामु, परमेश्वरको उपस्थिति, परमेश्वरको आनन्दमा हामी त्यो रमाउन पाएका छौँ भनेर हामी देख्न सक्छौँ। 7 पदमा हेरौँ हामी, किनभने तिनीहरूले याकुबलाई निलेका छन् अनि तिनको वासस्थान उजाड पारेका छन्। हो, 7 पदमा आएर हेर्छौँ भने Jacob is another name for Judah. अब याकुब पनि एउटाको निम्ति के हो? यो अर्को नाम हो। So he live means where the Jews live भनेको मतलब एउटा जहाँ बस्थ्यो याकुब पनि त्यहीँ बस्थ्यो। अब याकुब चाहिँ 12 कुलको पिता थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 8 पदमा हेरौँ हामी, हाम्रा पुर्खाहरूको पापको लेखा हामीहरूसँग नलिनुहोस्, तपाईँको कृपा हामीलाई चाँडै उपलब्ध होस्, किनकि हामी साह्रै खाँचोमा छौँ। अब आसाफले के भन्नु छ? प्रभु हाम्रो पुर्खाहरू त अनाज्ञाकारी भए, तर उहाँले गरेको गल्ती उहाँहरूलाई नै तपाईँले महसुस गर्न लगाउनुहोस् न। हामीलाई त किन तपाईँले गाह्रो पार्नुहुन्छ? हामीलाई त बचाउनुहोस् न, हामीलाई अनुग्रह गर्नुहोस्, हामीलाई निगाह गर्नुहोस्, हामीलाई आशिषले भर्नुहोस्, हामीलाई श्राप नगर्नुहोस्, हामीलाई श्रापित नबनाउनुहोस्, हामीलाई अभिशाप नपठाउनुहोस् भनेर आशेर यहाँनिर हामी छ भने आसाफले भनेको कुरा हामी देख्न सक्छौँ मेरा प्रियहरू। 9 पदमा हामी हेर्नेछौँ, हामीलाई उद्धार गर्ने हे परमेश्वर, तपाईँको नाउँको महिमाको निम्ति हामीलाई सहायता दिनुहोस्, आफ्नो नाउँको खातिर हामीलाई छुटाउनुहोस् र हाम्रो पाप क्षमा गर्नुहोस्। अब आसाफले यहाँनिर हामीलाई 3वटा कुरा सिकाउनु भएको छ। उद्धार कसले गर्नुहुन्छ? परमेश्वर येशू प्रभुले। पहिलोमा हेर्नेछौँ, परमेश्वरको नाउँ महिमाको परमेश्वर हुन्छ। परमेश्वरको नाउँ जहिले पनि महिमा हुनुपर्छ भन्ने कुरा आसाफले सिकाउनु भएको छ। अनि परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? छुटाउनुहुन्छ, उद्धार गर्नुहुन्छ, रिडिम गर्नुहुन्छ। उहाँले हामीलाई दाम किन्नु भएको छ। त्यही कारण तपाईँ र मैले शरीरमा हुनाले परमेश्वरको महिमा गर्नुपर्ने कुरा पहिलो कोरिन्थी 6:20 बताउँछ। तपाईँ र मेरो पाप क्षमा चाहिँ केवल येशूले मात्रै गर्न सक्नुहुन्छ। संसारमा अरू कसैले तपाईँ र मेरो पाप क्षमा गर्न सक्दैनन्। संसारमा कसैले तपाईँ र मलाई मुक्ति दिन सक्दैनन्। संसारमा अरू कसैले तपाईँ र मलाई प्रेम गर्न सक्दैनन्। संसारमा तपाईँ र मलाई पाप क्षमा गर्ने, मुक्ति दिने, तपाईँ र मलाई प्रेम गर्ने, तपाईँ र मलाई अनन्तको मार्गमा चलाउने केवल प्रभु येशू मात्रै हुनुहुन्छ। केवल उहाँ मात्रै एकमात्र जीवित जिउँदो र अनुग्रहीको परमेश्वर उहाँ मात्रै हुनुहुन्छ भनेर हामी देख्नुपर्छ मेरा प्रियहरू। अनि हामी देख्न सक्छौँ यहाँनिर हामी कस्तो तरिकाले बुझ्न सक्छौँ 9 पदलाई। The psalmist asked God to save them and forgive them. अब भजन सङ्ग्रहको लेखकले भन्न सक्यो परमेश्वर हामीलाई बचाउनुहोस् र हामीलाई क्षमा गर्नुहोस्। हेर्नुहोस् है, अनि यो भनेको इसाईहरूलाई के हो त? प्रभु हामीलाई तपाईँले हाम्रो पापबाट तपाईँले हामीलाई के गर्नुहोस् त, बचाउनुहोस्। त्यो पापको निम्ति तपाईँले हामीलाई येशू दिनुहोस्। अनि तपाईँले हाम्रो पापलाई चाहिँ के गर्नुहोस् त, येशूलाई चाहिँ तपाईँले हाम्रो पापको निम्ति पापी बनाइदिनुहोस्। अनि उहाँलाई तपाईँले क्रोध बसाउनुहोस्, अनि तपाईँले उहाँलाई मार्नुहोस् र हामीलाई नयाँ जीवन दिनुहोस्, हामीलाई अङ्ग गर्नुहोस् र अनि हामी मरिसकेपछि हामी स्वर्ग जान सक्छौँ भनेको जस्तै हो भनेर हामी देख्न सक्छौँ। अनि यसले भन्न खोजेको अर्थ यो होइन प्रियहरू, हामीलाई हाम्रो जमिन दिनुहोस् भन्न खोजेको होइन। यहाँ चाहिँ हामीलाई हाम्रो जीवन दिनुहोस्, हामी बाँच्न चाहन्छौँ, हामी स्वर्ग जान चाहन्छौँ, हामी तपाईँलाई भुल्न चाहँदैनौँ, हामी तपाईँलाई प्रेम गर्न चाहन्छौँ, हामी पश्चाताप गर्न चाहन्छौँ। अब हामी अनाज्ञाकारी भएका थियौँ, अब हामी त्यो कुरा स्वीकार्न चाहन्छौँ, हामीलाई बचाउनुहोस्, हामीलाई येशू दिनुहोस्। अनि येशूलाई तपाईँले के गर्नुहोस् त, हाम्रो निम्ति तपाईँले बलि गरिदिनुहोस्। हाम्रो पापलाई तपाईँले येशूद्वारा उठाउनुहोस्। येशूद्वारा तपाईँले हामीलाई माध्यम बनाउनु भएको छ। येशूलाई तपाईँले चलाउनुहोस् र हामीलाई उद्धार गर्नुहोस् भन्न खोजेको हामी देख्न सक्छौँ। प्रियहरू, आज संसारको मानिसलाई येशू प्रभुले उद्धार गर्नुभएको छ। आज संसारको मानिसमा येशूको रगत बग्नु परेको छ। आज संसारमा भएको सबै मानिसले येशू पाउनु परेको छ। यो कुरा थाहा गर्नुपर्छ। यहाँ भजन सङ्ग्रहमा यो आसापले भन्नुहुन्छ, प्रभु हामीलाई उद्धार गर्नुहोस्, प्रभु तपाईँको नाउँको महिमा भएको होस्, प्रभु हामीलाई सहायता गर्नुहोस्, प्रभु हामीलाई छुटकारा गर्नुहोस्, प्रभु हामीलाई पाप क्षमा गर्नुहोस्। हामी पापी हौँ प्रभु, हामी अनज्ञाकारी हौँ प्रभु, हामी तपाईँलाई चिनेर पनि नचिनेको जस्तै गरेका छौँ। हाम्रो पुर्खाले त्यो पुर्खाको पाप, त्यो पुर्खाको श्राप, त्यो पुर्खाले गरेको गल्ती हामीलाई तपाईँले सजाय नदिनुहोस् भनेर भनेको छ। प्रियहरू, आज तपाईँलाई प्रभु येशूले मौका दिनुहुन्छ। तपाईँले गरेको पाप, तपाईँले गरेको अधर्म, तपाईँले गरेको नराम्रो कामहरू, तपाईँले गरेको सबै कुराहरू र तपाईँको पिता पुर्खा बाजे पराजु सबैले गरेका पापहरू अब त्यो क्रुसको, कलवरीको क्रुसमा गएर अन्त भइसकेको छ। प्रियहरू, अब आज तपाईँ र मैले त्यो पाप बोक्नु पर्ने छैन, तपाईँ र मैले त्यो श्राप बोक्नु पर्ने छैन, तपाईँ र मैले त्यो दण्ड बोक्नु पर्ने छैन, तपाईँ र मैले त्यो सजाय बोक्नु पर्ने छैन जुन तपाईँ र मेरो पिता पुर्खाले कयौँ साल अगाडिदेखि गरेका थियो। प्रियहरू, त्यो पापको अब अन्त कलवरीको क्रुसमा येशूले आफू मरिकन, आफू गाडिकन, आफू जीवित भइकन, उहाँको रगत बगाइकन तपाईँ र मलाई उद्धार गरिसक्नु भएको छ। प्रियहरू, आज हामी पापी छैनौँ। प्रियहरू, आज तपाईँ र म दण्ड पाएका व्यक्तिहरू होइनौँ। आज तपाईँ र म श्राप पाएका व्यक्ति होइनौँ। आज तपाईँ र म त आशिष पाएका व्यक्ति हौँ। आज तपाईँ र म त अनुग्रह पाएका व्यक्ति हौँ। आज तपाईँ र म त राजकीय पुजारीगिरी, आज तपाईँ र म त निजी प्रजा, आज तपाईँ र म त चुनेको वंश हौँ। तपाईँ र मैले येशूको निम्ति हामी राजदूत भएका छौँ। अब यसको निम्ति तपाईँ र मैले राजदूतको काम गर्नुपर्छ। प्रियहरू, हामीले थाहा गर्नुपर्छ। प्रियहरू, आज तपाईँ र म क्रिस्टको रगतले धोइसकेका छौँ। आज क्रिस्टको रगतले तपाईँ मेरो सम्पूर्ण पापहरू पखालिसकेको छ। परापूर्वकालदेखिको त्यो पुर्खाले गरेका पापहरू आज अन्त्य भइसकेको छ। अब तपाईँ र मैले मात्र विश्वास गर्नुपर्छ। आज तपाईँ र मैले मात्र अनुग्रहमा भर पर्नुपर्छ। आज तपाईँ र मैले येशूमा भर पर्नुपर्छ। उहाँको रगतलाई मानिलिनुपर्छ। त्यो रगत तपाईँ र मेरो पापको निम्ति पखालिएको छ। त्यो रगत तपाईँ र मेरो पापको निम्ति पकाइएको छ। त्यो रगत तपाईँ र मलाई जीवन दिनलाई त्यो रगतले तपाईँ र मलाई दुवाई दिइरहेको छ भनेर विश्वास गर्नुपर्छ। तपाईँले मैले मात्र गर्ने भनेको विश्वास हो। येशू ख्रीष्टको रगतलाई विश्वास गर्ने, येशू ख्रीष्टको शक्तिलाई विश्वास गर्ने, येशू ख्रीष्टको आश्चर्य कर्मलाई विश्वास गर्ने, येशू ख्रीष्टको वचनलाई, दुई धारे तरवारलाई विश्वास गर्ने अनि उहाँको अनुग्रहलाई मानिलिने। त्यति मात्रै गऱ्यो भने तपाईँ र मैले मुक्ति पाउँछु। तपाईँ र मैले बलि गर्नु परेन। तपाईँ र मेरो पाप, तपाईँ मेरो अधर्म, तपाईँ र मेरो श्रापलाई, तपाईँ र मेरो त्यो सम्पूर्ण त्यो कुरालाई अब हामी कलवरी क्रुसमा लगेर टाङ्नु पर्दैन। प्रियहरू, मात्र विश्वास गर्नुहोस्। क्रिस्टले तपाईँ र मेरो सबै पापहरूलाई 2019 साल अगाडि कलवरीको क्रुसमा टङ्गाइसक्नु भएको छ। उहाँले झुन्डाइसक्नु भएको छ र उहाँले भन्नुभएको छ, अब सिद्धियो, अब सिद्धियो, मुक्तिको काम सबै कुरा अब सिद्धियो। मात्र विश्वास गर्नुपर्छ प्रियहरू, मात्र उहाँलाई मानिलिनु, प्रभु म पापी हुँ, मलाई उद्धार गर्नुहोस्, मलाई बचाउनुहोस्, मलाई क्षमा गर्नुहोस्, म बस्न चाहन्छु भन्नुहोस्। तपाईँले येशूलाई विश्वास गरेको छैन भने, जतिले येशूलाई विश्वास गर्नुहुन्छ, जतिले मुक्ति पाउँछ, तपाईँले भन्नुहोस्, प्रभु म अब धोइसकेको छु, म अब पखालिसकेको छु, म पवित्र जाति भएको छु, मलाई तपाईँले अब राजदूत बनाउनुहोस्, म तपाईँको सेवा गर्न चाहन्छु, म तपाईँको राजदूतको सेवा गर्न चाहन्छु, मरेको आत्मालाई तपाईँ येशूको नाममा ल्याउन चाहन्छु भनेर भन्नुहोस्। प्रियहरू, हामीले सिक्नुपर्ने कुरा यही हो। आज पाप क्षमा संसारमा येशूले बाहेक अरू कसैले गर्न सक्दैन। प्रियहरू, आज तपाईँ र मेरो येशू त बलि हुनु भइसकेको छ। प्रियहरू, म भन्दछु, तपाईँलाई लाग्छ होला तपाईँको पुर्खाको पाप, तपाईँको पुर्खाको श्रापबाट तपाईँ श्रापित हुनुभएको छ, तपाईँ पापी हुनुभएको छ। तपाईँले त्यो लाग्छ भने तुरन्त तपाईँले घुँडा टेकेर विश्वास गर्नुहोस्। येशूलाई भन्नुहोस्, प्रभु म आज पापी छु, प्रभु म आज अधर्मी छु, प्रभु म आज खोटै खोटले भरिएको छु, मलाई यो विश्वास छ प्रभु, मलाई तपाईँको पापले होइन कि प्रभु तपाईँको रगतले मलाई आज किन्नु भएको छ, म यो विश्वास गर्छु भनेर भन्नुहोस् प्रभुलाई। तपाईँलाई त्यस्तो लाग्छ तपाईँ पापी हुनुहुन्छ, तपाईँ श्रापित हुनुहुन्छ भने येशूलाई भन्नुहोस्, प्रभु म तपाईँलाई विश्वास गर्छु, प्रभु म तपाईँको रगतलाई म मानिलिँदछु, म तपाईँको रगतमा भर पर्दछु प्रभु, मेरो परापूर्व पुर्खाले गरेको पाप श्रापका कुरालाई आज तपाईँले अन्त्य गरिदिनुहोस्, म तपाईँ येशूको नाममा घुँडा टेक्नेछु, तपाईँ येशूलाई नयाँ जीवन दिनेछु भनेर भन्नुहोस्। साँच्चै नै प्रिय, जुन दिन तपाईँले त्यो भन्नुहुन्छ, जुन दिन तपाईँले स्वीकार गर्नुहुन्छ, जुन दिन तपाईँले येशूलाई मान्नुहुन्छ प्रियहरू, साँच्चै तपाईँ अब श्रापित जीवन जिउनु हुनेछैन, तपाईँ अब अभिशापको जीवन जिउनु हुनेछैन, तपाईँ अब नष्ट भएर जानुहुने छैन। तपाईँ अहिले मरिहाल्नु पऱ्यो, तपाईँ तुरुन्तै मरिहाल्नु भयो भने तपाईँ येशूको नाममा तपाईँ स्वर्ग जानुहुनेछ प्रियहरू, किनकि तपाईँले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता स्वीकार गर्नुभएको छ, तपाईँले येशूको रगतलाई मानिलिनुभएको छ, तपाईँले येशूको कोरालाई विश्वास गर्नुभएको छ, तपाईँ येशू मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र मलाई उहाँले मरिसकेपछि स्वर्गमा लानुहुन्छ भनेर विश्वास गर्नुहुन्छ भने तपाईँको साँच्चीकै उद्धार भइसकेको छ भन्ने कुरा हामी तपाईँलाई बताउन चाहन्छौँ प्रियहरू। अगाडि बढौँ हामी 10 पदमा। तिनीहरूका परमेश्वर कहाँ छन् भनी जातिहरूले किन भनुन्, हाम्रै आँखाको अघि तपाईँका दासहरूको बगाएका रगतको बदला तपाईँ लिनुहुन्छ भनी जातिहरूलाई थाहा होस्। अब यो 10 पदमा आसाफले भन्नुहुन्छ, प्रभु हामीलाई गाह्रो भइसक्यो, त्यो पुर्खाले गरेको पाप, त्यो श्रापहरू मेटाउनुहोस् र त्यो शत्रुहरूलाई तपाईँले के गर्नुहोस् त, नाश गर्नुहोस्। अब यो pour out the blood means भनेको हामी देख्न सक्छौँ किल्ड, मार्नुहोस् भनिरहेको छ आसाफले यहाँनिर। त्यो शत्रुहरूलाई तपाईँले मार्नुहोस्। 11 पदमा हेरौँ, कैदीहरूको करुणा करुण तपाईँको सामु पुगोस्, तपाईँको बाहुलीको शक्तिद्वारा मृत्युदण्ड परेकाको रक्षा गर्नुहोस्। अब मरिरहेको मानिसहरूले इजरायललाई तपाईँले बचाउनुहोस् भन्न खोजेको हामी देख्न सक्छौँ। The Babylonians took prisoner to kill some of them. अब बेबिलोनीले कैदीहरूलाई समातेर मार्न लागेको छ। प्रभु तपाईँले त्यो आर्मीको शक्तिबाट तपाईँले आफ्नो शक्ति पृथ्वीमा खनाउनुहोस् र तपाईँले उद्धार गर्नुहोस्, तपाईँले बचाउनुहोस्। किन हाम्रो पुर्खाको पापमा, त्यो पुर्खाको आज्ञाकारीमा किन हामीलाई मार्नुहुन्छ प्रभु? हामी त त्यो कुरामा हामीले त गरेका छैनौँ, हामी त पश्चातापी भएका छौँ, हामी तपाईँको बाटो हेर्नेछौँ भनेर आसाफले भनेको हामी देख्न सक्छौँ। हामी 12 पदमा लाग्नेछौँ प्रियहरू। हे परमप्रभु, जुन किल्लाले तिनीहरूले तपाईँलाई अपमान गरेका छन् त्यसका 7 गुणा सातो हाम्रो छिमेकीहरूलाई फर्काइदिनुहोस्। अब यहाँ भन्नुहोस्, बेबिलोनलाई तपाईँले नष्ट गर्नुहोस्, 7 गुणा बढी के गर्नुहोस् त, सजाइदिनुहोस् भनेर बताएको छ। 13 पदमा हेरौँ, तब हामी जो तपाईँको प्रजा र तपाईँको खर्काका भेडाहरू हौँ, तपाईँको सदा सर्वदा प्रशंसा गर्नेछौँ, हामी पुस्तौँ पुस्तौँसम्म तपाईँको प्रशंसाको वर्णन गर्नेछौँ। आमेन। आज तपाईँ र मेरो हृदयले, आज तपाईँ र मेरो बोलीले, आज तपाईँ र मेरो जीवनले भन्नुपर्छ कि प्रभु तपाईँको प्रशंसा होस्, तपाईँको प्रशंसा जेनेरेसन टु जेनेरेसन, होइन, पुस्तौँदेखि पुस्तौँसम्म के हुनु पर्यो, प्रशंसा हुनु पर्यो भनेर हामी देख्न सक्छौँ। अब यहाँनिर भजन सङ्ग्रहको पुस्तक लेख्ने भजनकारले यहाँ देख्दछ कि परमेश्वरको मानिसलाई चाहिँ एउटा समूहको रूपमा फ्लक भनेर शब्द चलाइदिएको छ। यो अब के त चर्ने फ्लक भनेर त्यहाँनिर बथान भनेर चलाइदिएको छ। The Hebrew Bible says flock not sheep. हिब्रूको बाइबलले के भन्छ, यसलाई फ्लक भन्दछ, तर हाम्रो बाइबलले के भन्छ, भेडा भनेको छ। किनभने यो ट्रान्सलेट गर्दा, यो अनुवाद गर्दा के भन्छ, यसलाई भेडा भनेको छ। किन भन्यो भन्दा येशूले के भनेको छ, म तिमीको असल गोठालो हो। गोठालोले कसलाई डराउनुहुन्छ? भेडालाई। भनेको मतलब येशू के हुन्छ, असल गोठालो हुनुहुन्छ। भेडा भनेको हामी विश्वासी हौँ। उहाँले भन्छ म असल गोठालो हुँ। यूहन्नाको पुस्तकमा हेर्छ भने त्यही कारण हामी देख्न सक्छौँ यहाँ के भनेर चलाएको छ, भेडा भन्ने शब्द चलाएको छ। आज प्रभु येशूले आफ्नो विश्वासीले आफ्नो भेडालाई रक्षा गर्नुहुनेछ। अनि त्यो भेडाहरूले के गर्नु पर्यो त, पश्चाताप भएर, पश्चातापी हृदय लिएर परमेश्वरको सामु जानु पर्यो। प्रभुलाई भन्नु पर्यो, येशू म अब पापी छुइनँ, येशू म अब श्रापित छुइनँ, येशू म अब विश्वास गर्छु मेरो परापूर्व कालको पुर्खादेखि बगेको पापको सबै कुराहरू क्रुसमा अन्त भइसकेको छ। म विश्वास गर्छु, हामी विश्वास गर्छौँ, अब मेरो पुर्खाले गरेका पाप अधर्मको कुराहरू, त्यो श्राप र अभिशापको कुराहरू क्रुसमा अन्त भइसकेको छ। मात्र म तपाईँलाई विश्वास गर्छु, तपाईँको रगतले आज मलाई मुक्ति दिएको छ, हामीलाई मुक्ति दिएको छ। हामी विश्वास गर्छौँ, अब हामी मरिहाल्यो भने पनि हामी स्वर्ग जान सक्छौँ भनेर भन्नु आवश्यकता छ, विश्वास गर्नुपर्छ भनेर हामी देख्न सक्छौँ। परमेश्वरको महिमा भएको प्रियहरू, हामी अन्तिम प्रार्थना गरौँ र आजको भजन सङ्ग्रहलाई हामी यिनै अन्त गर्नेछौँ। येशू प्रभु, हामी धन्यवाद भन्छौँ, तपाईँले आशिषमय वचन देखाउनु भयो, खुवाउनु भयो, पिलाउनु भयो, तपाईँले धन्यको भन्छौँ। जसले सुन्नुभयो प्रभु, जसले बुझ्नु भएको छैन, पवित्र आत्मा परमेश्वर तपाईँ असल परमेश्वर हुन्छ, तपाईँ सल्लाहकार हुन्छ, तपाईँ सिकाउने परमेश्वर हुन्छ। मभन्दा पनि राम्रो तरिकाले तपाईँले सिकाउनुहोस्। म त केही पनि होइन प्रभु, मलाई त तपाईँले चलाउनु मात्रै भएको छ, म त एउटा तपाईँको आवाज सुनेर मात्रै बोलेको छु प्रभु। तपाईँले सबै कुरा जान्नुहुन्छ, तपाईँले आफै बुझाउनुहोस् भने तपाईँलाई प्रार्थना गर्छु। जतिले वचन सुन्नुहुन्छ उहाँको जीवनमा तपाईँले आशिष हालिदिनुहोस्, अनुग्रह गर्नुहोस् भने तपाईँलाई प्रार्थना।